नमस्ते, चन्द्रज क्रिएसनमा स्वागत छ। काठमाडौँमा एकदम गर्मी बढिरहेछ। यही गर्मीको फाइदा उठाएर चाहिँ मैले नि किनेमा बनाएको छु। मेरो किनेमा हेर्नुहोस् त कति राम्रो उठेछ र मैले यो किनेमा कसरी बनाएँ भनेर चाहिँ मैले देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हजुरहरूले हेरिदिनु होला है। 1 किलो भटमास ल्याएको छु अनि सबै मजाले केलाइसकेको चाहिँ यति थुप्रो मैला निस्क्यो। यो केलाइसकेको छु। अब यसलाई चाहिँ म यसपालि चाहिँ आधा किलोमा चाहिँ बनाउँछु किनेमा। आधा किलो जोखेर म भिजाउँछु। यसको लागि चाहिँ यहाँनिर मैले जोख्ने पनि ल्याएको छु, भाँडा पनि ल्याइराखेको छु है साथीहरू। आधा किलो भटमास पनि भइसक्यो। ल जोखिसकेँ मैले है आधा किलो भटमासलाई। अब यहाँनिर राखेर अनि पखालेर भिजाउने हो, एक रात भिजाउने। आधा केजी भटमास हिजो केलाइवरिकन हिजो राति नै पखालेर राम्रोसँग पखालेर यहाँनिर भिजाएको थिएँ, मजाले भिजेछ हेर्नुहोस्। अब यसलाई प्रेसर कुकरमा हालेर सिटी लाउनुपर्छ। यो भिजेको भटमासलाई यहाँनिर प्रेसर कुकरमा राखिसकेँ। अब यसलाई चाहिँ मैले पानी अलिकति हाल्ने, कति 500 जति हाल्दैछु मैले पानी। यसैको धेरै आउँछ किनभने यो त भिजेछ नि त मजाले, त्यसले गर्दाखेरि 500 चाहिँ मैले पानी हाल्दैछु अनि सिटी लाउँछु। यहाँनिर चाहिँ अब उसिन्दैछ, प्रेसर कुकरमा हालेर उसिन्दैछु। कम्तीमा अब 4 सिटी 5 सिटी लाउँछु, त्यसपछि चाहिँ अनि निकालिदिने। एकछिन सेलिन्छ अनि त्यसपछि सेलाएपछि मात्रै अनि किनेमा बनाउने। अब चाहिँ यो प्रेसर कुकरको भटमास चाहिँ सेलिसक्यो है। साह्रो धेरै तातो चाहिँ छैन, ठिक्कैको छ है, चलाउनु हुने खालको छ। अनि मैले चाहिँ यो उमालेकोलाई अब निकाल्दैछु। यसलाई चाहिँ बिस्तारैसँग निकाल्नुपर्ने हुन्छ यहाँनिर। अनि यो पानी बढी भएको चाहिँ, यो पानी बढी छ, यो पानी बढी भएकोलाई चाहिँ म सबै निकालिदिन्छु है। ल यति भयो साथीहरू, हेर्नुहोस् त यो सबै अहिले चाहिँ अब म सिलौरोले कुट्दैछु है। सिलौरो यस्तो मेरो चाहिँ यत्रो ठुलो छ, त्यसले कुट्छु एकछिन, किनभने यो धेरै कुट्न पनि पर्दैन, मजाले पाकिसकेको छ। यी यस्तो पाकिसकेको छ, राम्रो खाले रहेछ भटमास। त्यसले गर्दाखेरि म हजुरहरूलाई यो कुटिवरिकन देखाउँछु। ल यतिको भयो, यो पुरै चाहिँ मैले फ्यास्स गरेको छुइनँ। ल साथीहरू, अब चाहिँ तयारी भइसक्यो मेरो यो किनेमा चाहिँ। अब भित्र राख्छु गुम्साउनलाई, कुट्नु भन्नु चाहिँ तयारी भयो। त्यसको लागि चाहिँ मैले यहाँनिर यो कार्टुन है, तेलको कार्टुन हो, तेलको कार्टुनभित्र चाहिँ तयारी पारेको छु। यी न्युज पेपर तल चिसो हुन्छ भनेर न्युज पेपर राखेको छु। यो पुरानो सल छ कि यस्तै यस्तै बेलामा चलाउनु पर्ने हुन्छ। हामी धेरै किनेमा खान्छौँ कि, त्यसले गर्दा किनेमालाई चाहिने न्यानो कुराहरू पनि चाहियो फेरि, त्यसले गर्दाखेरि यहाँ राखेको छु। राखिदिएको छु मैले। अब चाहिँ किनेमा राख्ने, किनेमा राख्नको लागि यहाँनिर अघि नै कुटेको किनेमा रेडी छ। किनेमालाई यहाँनिर राखिदिने। अब बिस्तारैसँग यहाँनिर राखिदिने है, धेरै प्रेस नगर्ने, हल्कासँग राख्ने। ल अलिअलि तातो छ, अहिले गर्मी छ काठमाडौँमा, गर्मी भएको हुनाले ल अब चाहिँ ठिक्क हुन्छ साथीहरू। ल अनि अब यसलाई चाहिँ यसरी हल्कासँग ऱ्याप गर्ने माथिबाट, अनि यो पनि छोपिदिने।
अनि यहाँ यता पछाडिबाट पनि छोपिदिने है, सबैतिरबाट चारैतिरबाट हल्कासँग। अनि यो बाक्लो बाहिर छ, बाहिरको यो सलले पनि बेचिदिने। अनि यति गरेर अब भोलि बिहान हेर्छु, भोलि यति बेलैतिर हेर्छु। अनि फेरि अर्को भएन भने 2 दिन राख्नुपर्छ, नभए अहिले त गर्मी छ, हेरौँ कहिले कति कस्तो हुँदो रहेछ भोलि। मैले चाहिँ किनामालाई पुरा ऱ्याप गरिवरिकन यही ल्याएर राखेको छु। यो चाहिँ मेरो कोठा हो, मेरो कोठाको झ्यालमा छ, न्यानै छ, झ्यालतिर घाम पनि आउँछ कि उज्यालो नै आउँछ, न्यानो छ। जाडो महिनामा भए हुँदैन थियो, अहिले चाहिँ गर्मी नै छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो गर्मीमा यहाँनिर राखिरहेको छु है। अब भोलि हेर्छु। यो किनामा चाहिँ आज दोस्रो दिन भयो। यसलाई मैले चाहिँ भित्र लाइट अँध्यारो भएको हुनाले बाहिर निकालेर ल्याएको छु है, उज्यालो हजुरहरूलाई देखाउनको लागि। अलिअलि बास्ना नै आइरहेछ, तातो पनि छ। अब कस्तो छ हेरौँ है, यहाँ खोलेर हेर्नुपर्ने हुन्छ। ल अब चाहिँ मैले यहाँनिर खोल्दैछु है यो किनामा चाहिँ, हेरौँ है कस्तो छ है। मैले हेरेकै छुइनँ, हजुरहरूलाई नै देखाएर चाहिँ खोल्नु पर्यो भनेर। मुनि कागजहरू भएको तातै छ। अनि यहाँनिर यो छ, खोल्दैछु है म। ल हेर्नुहोस् त साथीहरू, किनामा चाहिँ कस्तो राम्रो उठेछ है, मजाले। यसको चाहिँ र्याल र्याल पनि आएछ कि। हो यस्तोसँग आयो भने चाहिँ किनामा एकदम राम्रो उठेको भन्ने मानिन्छ है। अब म चाहिँ अलिकति आज अब यसैको अचार बनाउने हो, त्यसैले गर्दा म चाहिँ अचार झिक्छु है साथीहरू, अचारको लागि यसैबाट। अनि बाँकी चाहिँ अब इष्टमित्र सबैलाई बाँड्नु पर्यो नि त, यतिको मात्र अचार बनाउँछु। त्यही अचार म हजुरलाई छिटो मिठो बनाएर देखाउने छु है। यसको चाहिँ किनामाको अचार बनाउन गइरहेको छु। त्यसको लागि अलिकति किनामा लिएछु, अनि 3टा लसुन, एउटा अकबरी खोर्सानी, आधा चम्चा नुन, तोरीको तेल। अब म यहाँनिर पिस्न गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला अब यो खोर्सानी पिनौँ है, खोर्सानी पिनौँ, खोर्सानी, लसुन अनि नुन। अब यति राखेर पहिला सुरु चाहिँ पिन्नु पर्यो मजाले। खोर्सानी चाहिँ मजाले पिनिसकेँ, हेर्नुहोस् त। अब यसमा चाहिँ यो अघिको किनामा लगाइदिने। यस्तो भएछ, कस्तो मजाले उठेछ, आफै मक्ख छ है। अब यसलाई सर्लक्क यहाँनिर राखेर एकछिन मिसाइदिने। अघि नै सबै हालिसकेको छ, खालि अब यहाँनिर हाल्न बाँकी भनेको तोरीको तेल मात्रै हो। तोरीको तेल पनि यहाँनिर सर्लक्क हालेर मिसाउने, ल यसो गरेर यहाँनिर मिसाउने हो साथीहरू। म तोरीको तेल पनि हालिदिन्छु। ए तोरीको तेल हालिदिएँ है। यो पनि यसरी मजाले मिसियो साथीहरू। ल रेडी भयो। अब अचार चाहिँ दामी भयो नि त, छिटो मिठो अचार, गर्मीमा ट्वाक्क परेको अचार तयारी भयो। अब यसलाई म प्लेटमा यहाँनिर उसमा सारिदिन्छु। अचार चाहिँ तयार भयो। अब यसलाई चाहिँ म यहाँनिर राखिदिन्छु है, टक्क मिलाएर। ल साथीहरू, मेरो आजको यो किनामाको अचार पनि तयारी भयो। यसरी आज मैले चाहिँ ताजा किनामा पनि उठाएर अनि यसको एक आइटम चाहिँ अचार पनि बनाएर हजुरहरूलाई देखाएँ। काठमाडौँमा चाहिँ किनामा कसरी बनाएँ मैले, र यसको चाहिँ अचार हजुर बनाएको मैले हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।